अमेरिकी प्रशासनले विश्वभरका भिसा अन्तर्वार्ताहरू अस्थायी रूपमा रोकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालमा अध्यागमन सम्बन्धी कडाइलाई निरन्तरता दिँदै अमेरिकी सरकारले विश्वभरका भिसा आवेदकहरूको अन्तर्वार्तालाई अस्थायी रूपमा रोकेको छ। किन भिसा अन्तर्वार्ता रोकिएको हो त भन्दाखेरि मङ्गलबार विदेश मन्त्रालयले दिएको जानकारी अनुसार विश्वभरिमा रहेका अमेरिकी दूतावास र महावाणिज्य दूतावासका कर्मचारीहरूलाई, कन्सुलरहरूलाई तालिमको व्यवस्था गरिएको कारणले त्यो समयमा, तालिमको समयमा कन्सुलरहरूले आफ्नो तालिम पछाडिको समयमा भिसा प्रोसेसिङको कार्यहरू गर्न नभ्याउने, समय नपुग्ने भएको कारणले यो भिसा अस्थायी रूपमा, भिसाको अन्तर्वार्ता अस्थायी रूपमा रोकिएको जनाएको छ। र विश्वभरिका आफ्ना दूतावास र महावाणिज्य दूतावासका कन्सुलरहरूलाई दिइने तालिम र त्यो विश्वव्यापी रूपमा एकै समयमा त्यो तालिम सञ्चालन गर्ने र त्यो तालिमको समयमा कन्सुलरहरूले भिसा प्रोसेसिङको काम गर्न नपाउने, समय नमिल्ने भएकोले रोकिएको भनिएको यो तालिम कहिलेदेखि सुरु हुन्छ र कहिले सकिन्छ, के सम्बन्धी तालिम हो, भिसा प्रोसेसिङ सम्बन्धी तालिम हो कि भिसा एप्लाई गर्ने आवेदकहरूको आवेदन छानबिन सम्बन्धीको तालिम हो कि भन्ने कुरा भने खुलाइएको छैन। अमेरिकामा योभन्दा पहिला 9 महिना अगाडिदेखि 75वटा देशलाई आप्रवासी भिसामा रोक लगाएको थियो अस्थायी रूपमा। 9 महिनादेखि रोक लगाएको जुन आप्रवासी भिसालाई गत हप्ताको शुक्रबार मात्रै अमेरिकाको सङ्घीय अदालतका एक न्यायाधीशले भिसा प्रक्रिया रोक्नु गैरकानुनी हो र यसलाई तुरुन्त प्रोसेस अगाडि बढाऊ भनेर आदेश दिएको थियो। त्यसले अमेरिका आउन चाहने र डिभी विजेता भएर डिभीको प्रोसेस गरिरहेका, अरू भिसाहरू प्रोसेस गरिरहेका, अमेरिकाको प्रोसेसमा रहेका आप्रवासीहरूलाई खुसीको खबर मिलेको थियो। खुसीको खबर मिलेको केही दिन नबित्दै फेरि ट्रम्प प्रशासनले अर्को झड्का विश्वभरिको अन्तर्वार्ता चाहिँ अस्थायी रूपमा बन्द गरेको घोषणा गरेको छ र अब यो कहिले खुल्छ भन्ने कुराको पनि जानकारी गराइएको छैन। र अमेरिका आउनका लागि डिभी प्रोग्राम अन्तर्गत डिभी विजेताहरू थिए, जो जो योग्य ठहरिसकेका थिए, उनीहरूको भिसा प्रोसेसिङमै रहेको र भिसा इस्यु भने रोकिरहेको अवस्थामा अब डिभी प्रोग्राम के हुन्छ त? गत मङ्गलबार मात्रै, हिजै मात्रै पनि अमेरिकाको एक सङ्घीय अदालतका न्यायाधीशले यो डिभी विजेताहरू जो योग्य छन् उनीहरूको भिसा प्रोसेसिङ, भिसा इस्यु रोक्नु गैरकानुनी हो र यसलाई तुरुन्त सञ्चालन गर, भिसा प्रोसेसिङ अगाडि बढाऊ भनेर आदेश दिइरहेको छ भने अर्कोतिर सरकारले टेम्पोररी रूपमा सम्पूर्ण अन्तर्वार्ताहरू नै रोकेको छ विश्वभरिको। र विश्वभरिको अन्तर्वार्ता रोकिरहँदाखेरि जसले यो बीचमा अन्तर्वार्ताको डेटहरू लिइसकेका थिए उनीहरूको अन्तर्वार्ताको डेटहरू पनि सारिएको छ, अहिलेलाई क्यान्सल गरिएको छ, अहिलेलाई पज गरिएको छ। अमेरिकाको डिभी प्रोग्राम सेप्टेम्बरको 30 सम्ममा भिसा इस्यु गरिसक्नुपर्छ र सेप्टेम्बर 30 अगावै सम्पूर्ण डिभी विजेताहरूले भिसा पाइसक्नुपर्छ, उनीहरूलाई भिसा दिइसक्नुपर्छ र यदि दिइसकिएन भने त्योभन्दा पछाडि डिभीको त्यो वर्षको, त्यो आर्थिक वर्षको भिसा त्योभन्दा पछाडि दिन पाइँदैन अमेरिकी कानुनमा। र अब अमेरिका आउने डिभी विजेताहरूको भविष्य भने अन्यलमा भएको छ। जो लामो समयदेखि डिभी प्रोसेसमा रहेर आज इन्टरभ्यू आउँछ कि भोलि इन्टरभ्यू आउँछ कि भोलि भिसा दिन्छ कि, इन्टरभ्यू सकिसकेकाहरूले पर्सि पो भिसा लिनका लागि बोलाउँछ कि भनेर बसिरहेका मान्छेहरू, त्यसमा 3933 नेपालीहरू पनि हुनुहुन्छ है। उहाँहरूको भविष्य भने अझै अन्यलमा छ र यो टाइम पनि धेरै छोटो छ, किनभने अब सेप्टेम्बर 30 आउनका लागि 1 महिना 2-3 दिन मात्रै बाँकी छ। यही अवधिमा फेरि तालिमको लागि भनेर सम्पूर्ण देशको भिसा प्रोसेसिङ नै रोकिदिएको छ र बिचमा 75 देशको visa processing, visa issue, immigrant visa रोक्नुको कारण भनेको चाहिँ यहाँ अमेरिका आएर जसले डिभी जितेर अमेरिका स्थायी रूपमा बसोबास गर्नका लागि आउँछन्, उनीहरू यहाँ आएर सरकारी सुविधा लिएर काम नगरी नबसुन्, काम नगरिकन सरकारी सुविधा लिएर खाएर बस्ने मात्र मान्छेहरू अमेरिका नभित्रिउन् र अमेरिकामा आएर ऊ बसेको समाजमा अमेरिकाको त्यो समाजलाई चाहिँ सुरक्षामा थ्रेट नहोस् भनेर गहिरो रूपमा छानबिन गरेर उनीहरूको एप्लिकेसनको राम्रो अध्ययन गरेर स्क्रिनिङ गरेर मात्र ल्याउने उद्देश्य राखेर त्यस्तो हल्ला फैल्याएर 75 देशको भिसा, इमिग्रेन्ट भिसा रोकेको थियो। तर अहिले उसले अदालतको आदेश अनुसार त्यो भिसा प्रोसेसिङ अगाडि बढाउनु पर्थ्यो, तर अदालतको आदेश आउँदा नआउँदै उसले फेरि अस्थायी रूपमा विश्वभरिको भिसा चाहिँ रोकिदिएको छ। अब आउने अपडेट के हुन्छ, अब डिभी विजेताहरूको भविष्य के हुन्छ, यो अन्यलमा छ। र अब आउने भिसा बुलेटिन अथवा अब आउने अपडेट भने म तपाईहरूलाई ल्याइराख्नेछु। यस्तै अपडेटहरू सुनिराख्नु मन छ, तपाईहरूले थाहा पाइराख्नु मन छ, बुझ्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला। नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब पनि गरिदिनु होला। फेरि यस्तै अपडेटमूलक भिडियोमा भेटौँला। नमस्ते।